सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दामा आज फैसला सुनाउने तयारी गरेको छ। साढे चार वर्षदेखि विचाराधीन संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति संविधानका दृष्टिले ठिक कि बेठिक भन्ने फैसला सुनाउन प्रधान न्यायाधीशसहित संवैधानिक इजलासका न्यायाधीशहरूबीच अन्तिम गृहकार्य भइरहेको हो। आज बिहान 11 बजेदेखि न्यायाधीशहरू छलफलमा जुटेपछि अहिले केही बेरमा फैसला सुनाउने तयारी भइरहेको छ। दिनभरको छलफलपछि केही बेर अघि मात्र संवैधानिक इजलासको ढोका खोलिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासमा बहस भएपछि गत जेठ 28 गते नै आजका लागि निर्णय सुनाउने पेशी तोकिएको थियो। जेठ 1 गते बहस सकिएपछि जेठ 28मा नियुक्तिबारे निर्णय सुनाउने तोकिए पनि न्यायाधीशहरूबीच पर्याप्त छलफल हुन नसक्दा निर्णय सुनाउने मिति सरेको थियो। अध्यादेश मार्फत संशोधित कानुन बमोजिम 21 माघ 2077मा 32 र 10 असार 2078मा 20 पदाधिकारी नियुक्ति गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेको थियो, जसमा संवैधानिक पदमा नियुक्ति गर्दा संवैधानिक परिषदका कुल 6 सदस्य मध्ये 5 को उपस्थितिले गणपूरक संख्या पुग्ने र गणपूरक मध्ये 4 को निर्णय बहुमत हुने कानुनी व्यवस्थालाई संशोधन गरेर अध्यक्षसहित बहुमत सदस्यको उपस्थिति गणपूरक हुने प्रावधान राखिएको थियो। अध्यादेश जारीपछि संवैधानिक परिषद अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओली, सदस्यहरू तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक गरेर संवैधानिक आयोगमा 52 पदाधिकारी सिफारिस गरेका थिए। त्यतिबेला तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा बैठकमा अनुपस्थित थिए। ऐन संशोधन संविधान विपरीत रहेको दाबीसहित उक्त नियुक्ति विरुद्ध 77 साल पुस 1 देखि 79 साल साउन 10 गतेसम्म 15वटा रिट परेका थिए। रिटको सुनवाई नगरी लामो समयसम्म अल्झाएर राखेको भन्दै प्रश्न उठेको थियो। अन्ततः झन्डै साढे चार वर्षपछि रिटको फैसला आज हुने भएको छ। यसै बारेमा थप जानकारी दिन हाम्रा सहकर्मी किरण पौडेल सर्वोच्च अदालत परिसरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, सर्वोच्च अदालतमा अहिले के भइरहेको छ?
संवैधानिक परिषद सम्बन्धी रिटमा लामो समयको असमञ्जसपछि गत जेठ 28 गते सुनवाईको मिति तोकिएको थियो। उक्त दिन सुनवाईका लागि न्यायाधीशहरूबीच छलफल नटुङ्गिएपछि अथवा छलफल टुङ्गिन नसकेपछि आजका लागि सुनवाईको मिति तोकिएको थियो र आज बिहानैदेखि संवैधानिक इजलासका पाँचैजना न्यायाधीशहरू छलफलमा हुनुहुन्छ भने आजै आदेश आउने भनेर बताइएको छ र हामी अहिले सर्वोच्च अदालतमा आदेशको पर्खाइमा छौँ। बिहानैदेखि बन्द संवैधानिक इजलासको ढोका केही बेर अगाडि खोलिएको छ भने जो रिट निवेदकहरू हुनुहुन्थ्यो र अधिवक्ताहरू हुनुहुन्थ्यो अहिले संवैधानिक इजलासमा बसेर न्यायाधीशहरूको प्रतीक्षा गरिरहनु भएको छ, आदेशको प्रतीक्षा गरिरहनु भएको छ। भने
अझै कति समय लाग्छ फैसला आउन?
अहिले यति समय लाग्छ भनेर भन्न सक्ने अवस्था छैन भने आजै आदेश सार्वजनिक हुने भनेर सर्वोच्च स्रोतले बताएको छ भने हामी अहिले आदेशको प्रतीक्षामा छौँ। लामो समयदेखि यो रिटमा के हुने, फैसला के आउने भनेर विभिन्न टिका टिप्पणी भइरहेको छ, तर आदेश आज आउनेमा हामी विश्वस्त छौँ भने यो नै आउँछ अथवा यस्तो आदेश होला भन्ने कुनै आकलन गर्न सक्ने अवस्था छैन र आज आदेश आउने भनेर सर्वोच्च अदालत स्रोतले बताएको छ। भने
किरणजी, यो साढे चार वर्ष अघिको मुद्दा हो, पटक पटक किन सर्दै आएको हो?
लगभग साढे चार वर्ष भइसकेको छ र यो जुन अध्यादेशमा प्रश्न उठेको छ, यो अध्यादेशमा प्रश्न उठेर नियुक्त भएका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको लगभग 2/3 कार्यकाल सकिसकेको अवस्था छ बनाए। यसो हुँदा यो रिट लगभग 2-3 जना प्रधान न्यायाधीश योभन्दा अघि जो प्रधान न्यायाधीशहरू रहनुभयो उहाँहरूले यस रिटमा सुनवाई गर्दा कतिपय अवस्थामा संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूको हेर्न नमिल्नेमा पर्ने, कतिपय अवस्थामा रिटमा सुनवाई हेर्न नभ्याइनेमा पर्ने भएका कारणले लामो समयसम्म यो अग्राधिकार प्राप्त भएको मुद्दा भए पनि सुनवाई हुन सकेको थिएन भने गत माघमा प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत आइसकेपछि यो मुद्दाको नियमित सुनवाई हुने भनिएको थियो र गत जेठ 2 गते मुद्दामा सुनवाई सकियो र जेठ 16 गतेसम्मका लागि बहस नोट बुझाउनका लागि समय दिएको थियो भने जेठ 28 का लागि मिति तोकियो र जेठ 28मा न्यायाधीशहरूबीच छलफल पुरा हुन नसकेपछि आजका लागि मिति तोकिएको थियो। लामो समयसम्म सुरुमा त प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भनेर विवाद भयो, आन्दोलन भयो, नेपाल बार एसोसिएसनले पनि आन्दोलन गर्यो। त्यसका कारणले केही समय मुद्दा ओझेलमा पर्यो भने त्यसपछि केही न्यायाधीशहरूले हेर्न नमिल्ने र कतिपय अवस्थामा संवैधानिक इजलासमा अरू पनि मुद्दा भएका कारणले मुद्दा हेर्न नभ्याइएका कारणले पनि लामो समयसम्म मुद्दा हेर्न नभ्याइनेमा भएर ओझेलमा परेको अवस्था देखियो।
हुन्छ, जानकारीका लागि धन्यवाद किरणजी।
बनाए।
वाउन्टे सर्वोच्च अदालत परिसरबाट हाम्रा सहकर्मी किरण पौडेल। संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्ति विरुद्धको मुद्दामा संवैधानिक इजलासका न्यायाधीशहरूको छलफल सकिएको छ। 4.5 वर्षदेखि विचाराधीन रिटको फैसला आज सुनाउने तयारी भएको छ। यसै बारेमा जानकारी गराउँदै।